राधे राधे सम्पूर्ण दर्शकवृन्दहरूमा। आजको सत्सङ्ग विषय रहेछ म भनेको को हो। म त्यो म चाहिँ म पनि हुन सक्छु, दर्शकवृन्द पनि हुन सक्नुहुन्छ र जति पनि उपस्थित हुनुभएका छ उहाँहरू पनि म हुन सक्नुहुन्छ। म कसलाई भन्ने त? म सुखदेव, म रामानुज, म गोपाल। म भनेको के भनिन्छ? मेरो हात, मेरो कान, मेरो नाक, मेरो मुख, मेरो गाला, मेरो तिलक, मेरो शिर, मेरो वस्त्र। म भनेको खोइ त हजुर? म भनेको आत्मा हो। यो आत्माको परमात्मा भगवान श्रीमन्नारायण हुनुहुन्छ। श्रीमन्नारायणले माथिबाट आफ्ना भक्तवृन्दहरूलाई तिमीहरू जाऊ, हामीहरू गर्भमा 9 महिना बसेर घोर नरकमा बसेर, गर्भ भनेको त त्यहाँ खकार पनि दिन्छ, मूत्र आदि पनि दिन्छ, कस्तो कस्तोमा झेलेर त्यहाँ बस्नु पर्दछ। र यो जीवात्माले प्रार्थना गर्दा, प्रभु कृपा गर्नुहोस् मलाई यस नर्कबाट छुट्याइदिनुहोस् भनेर जीवात्माले प्रार्थना गर्दछ र भगवान्ले प्रार्थना श्रवण गरेर जीवात्माले भन्दछ, प्रभु मलाई एकपल्ट छुट्याइदिनुहोस्, म जब यहाँबाट निस्किन्छु तत्पश्चात हजुरको भजन गरेर हजुरको दासत्व बनाएर रहनेछु। भगवान्ले त त्यो जीवात्माले भगवानको दिव्य शङ्ख चक्र गदा पद्म धारण गरेको गर्भमा देख्दछ। भगवान्लाई प्रार्थना गरेको भगवान् यस्तो हुन्छ, अलौकिक हुनुहुन्छ। जब जीवात्मा जन्म लिने बित्तिकै रुँदछ, किन त भन्दाखेरि भगवान्लाई त चार हातको वाला देखिएको थियो, सुदर्शन चक्र यहाँ घुमेर तेजमा देखेको त मान्छे यहाँ जन्म लिने बित्तिकै मान्छे दुईवटा हात छन्, हाँसो खुसियाली बनिरहेका छन्। त्यस्तो देखेर त्यो जीवात्मा रुँदछ। जब रुन्छ, रुँदाखेरि अहमताले बाँधिहाल्छ, आमाको ममताले। त्यही भएर संसारमा म र ममताले बाँध्दछ। संसारको संसारलाई बाँध्नेवाला दुईवटा डोरी छन्। एउटा डोरीको नाम हो ममता, अर्को डोरीको र अहमता। अहमता भनेको अभिमान हुँदछ। कहीँ हजुर सत्सङ्गमा भागवत आदि श्रवण गर्न जानुहोस्, त्यो भागवतमा ठुल्ठुलो मान्छे जब आउँदछन् उनीहरूले एउटा आसन, अलग्गै आसन राखेको, ठुलो आसन राखेको हुन्छ। त्यो आसनमा पनि बस्दछन्। बसिसकेपछि जब सङ्गीतकारहरूले सङ्गीत भजन गाउनुहुन्छ त्यति बेला भन्नुहुन्छ सबैजना दिव्य ताली बजाइदिनु होला। ताली बजाइदिनु होला भन्दाखेरि ती जुन अभिमान भरेर आएका हुन्छन् ठुल्ठुलो मान्छेहरू, उहाँले त ताली त बजाउनुहुन्न, यी यसरी बस्नुहुन्छ आरामले हात बाँधेर। पश्चात फेरि पनि प्रार्थना गर्दाखेरि सङ्गीतकारले ताली बजाइदिनु, ताली बजाउन नभुल्नु होला भनिन्छ। त्यतिखेर ताली बजाउनु ती सेठ भए, अभिमान भरेर ठुल्ठुलो मानिसहरू भए, ताली बजाउन धेरै छ। हजुरले यहाँ देख्दै हुनुहुन्छ तल तल यी सबै बिमारका इलाज हुन्। यहाँ थिच्दाखेरि, यहाँ थिच्दाखेरि, त्यही भएर थिच्दाखेरि कुनै न कुनै एउटा शरीरको अङ्गहरू दुख्ने निको हुन्छ। तपाईँले यहाँ यहाँ थिच्नुहुन्छ भने तपाईँको शिर दुखेको हुन्छ, कहाँ दुखेको हुन्छ त्यो थाहा पाइन्छ। त्यही कारण ताली बजायो भने त सबै एउटा मात्रै थिचेर भने सबै थिचिन्छन्। हजुर, वैज्ञानिक तत्त्व पनि छ। ती सेठवृन्दहरूले, ठुल्ठुला धनी मानिसहरूले ताली बजाउँदैन, अभिमान भरिएको हुन्छ। त्यो अभिमानले तपाईँलाई चुर बनाउँदछ, भगवानको धाममा जान बाधा बनाउँदछ। संसार भनेको त दुःखालयमा शाश्वतम, दुःखालय हो संसार। बताइएको छ सुखस्यानन्तरं दुःखम, दुःखस्यानन्तरं सुखम, सुख दुःख मनुष्याणां चक्रवत् परिवर्तते। जसो चक्र हुँदछ, रथको पहिया चक्का, यो चक्का जब रथ चल्दाखेरि तल माथि तल माथि तल माथि हुन्छ, कहिले एकै ठाउँमा हुँदैन। त्यस्तै प्रकारले संसारमा कहिले दुःख कहिले सुख, दुःख सुख दुःख सुख दुःख सुख हुँदै हुँदै बित्दछ। सुख भने वास्तविक सुख छैन। सुख भनेको आनन्द भनेको त भगवानको नाममा छ। भगवानको नाम सत्सङ्ग गर्नु आनन्द प्राप्त हुन्छ। भगवान जन्म लिनुभयो मथुरामा, गोकुलमा जानुभयो, टोकरीमा राखेर मथुरा पुर्याउनु भयो वसुदेवले। जब गोकुल पुर्याउनु भयो, गोकुलमा पुर्याएर नन्द उत्सव आनन्द दिव्य आयोजन भयो। त्यतिखेर के भनिन्छ? नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर कृष्ण भयो जय कन्हैया लाल की भनिँदैन। नन्द घर आनन्द भयो। भगवान भनेको नै आनन्द हो, आनन्द दिनेवाला हुनुहुन्छ भगवान प्रभु। त्यही भएर आनन्द चाहन्छौँ भने, सुख शान्ति चाहन्छौँ भने भगवानको नाममा प्राप्त हुन्छ, बाहिर पाइँदैन। सुखस्यानन्तरं दुःखम, दुःखस्यानन्तरं सुखम। सुख पछाडि दुःख, दुःख पछाडि सुख प्राप्त हुँदछ। चक्रवत परिवर्तते, जस्तो प्रकारले चक्काको चक्का परिवर्तन हुन्छ तलमाथि हुन्छ, त्यस्तो जीवन पनि तलमाथि जन्मबाट लिएर अन्तिम श्वाससम्म त्यस्तै हाम्रो जीवन बित्दछ। त्यस कारणले सत्सङ्ग गर्नुपर्दछ। अहमता, ममता भनेको बाँध्नेवाला, माया, मोह, लोभ, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, यी छ चिजले पनि हामीलाई अड्काउँदछ धेरै ठुलो। ममता, तपाईँ धनमा ममता गर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यो धन हरायो भने त रुनुहुन्छ। पुत्र आदि स्त्री आदिमा मोहित भएर उहाँलाई माया गर्नुहुन्छ भने जब पुत्र स्त्री आदिलाई के हुन्छ भने तपाईँ रुवाउँदछ, तपाईँलाई रुवाउँदछ। त्यसर्थ वसुधैव कुटुम्बकम भन्ने भावना हामीले लिनुपर्दछ। हाम्रो शास्त्रीय पहिलाका साधु सन्त ऋषि महर्षिहरू कति वैज्ञानिक हुनुहुन्थ्यो। वसुधैव कुटुम्बकम भन्ने वाक्य राख्नुभएको छ। यो हाम्रो वसुधैव कुटुम्बकम कसैलाई भेदभाव गर्दैन। हिन्दुत्व भनेर भनेको छ नि यहाँ वसुधैव कुटुम्बकम। वसुधैव भनेको संसारमा जति पनि सबै कुटुम्ब हुन्, परिवार हुन्। त्यही भएर अहमता र ममताको बिचमा नपरेर हामी भगवानको भजन गर्नु, जो कोही आउँदछ भने त्यसलाई दिएर मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव। अतिथि देवो भव। जो कोही घरमा आउँदछ भने भोजन गर्ने बेला एउटा कुकुर आयो भने पनि त्यसलाई दिने, त्यो पनि अतिथि हो। अहिले त कोही अतिथि भनेको न तिथि, कसैको बार निश्चित गरिएको छैन, यो यति तारिक आउँछ यति बजी आउँछ भनेर। कोही अचानक आउँछ भने त्यो अतिथि हो। भोजन गर्ने बेला कुकुर बिरालो केही आयो भने त्यसलाई पनि दिनुपर्दछ, त्यो पनि अतिथि हो। त्यही भएर सज्जनवृन्द, सबैमा दया गर्ने, भगवानको सत्सङ्ग गर्ने, हाम्रो हृदयलाई नै मन्दिर बनाउने, यो शरीरलाई न त एउटा केही खाली भाँडो कचडाको डब्बा जस्तो बनाउने। त्यति भन्दै हजुरहरूको समूहमा बिदाई लिन चाहन्छु। जय जय श्री राधे, जय जय श्रीमन्नारायण।